गत वर्षको कुरा हो, म अफिसको कामले काठमाडौँ बाहिर गएको थिए। त्यसै क्रममा हेटौडाको एउटै स्कुलमा हाम्रो प्रोग्राम गर्नुपर्ने थियो। हाम्रो कार्यक्रम 3 दिनको थियो। हामीले कार्यक्रम गर्ने स्कुलमा नीता नाम गरेकी मिस रहेछ। उसँग मेरो राम्रो चिनाजानी भयो र आँखा पनि जुदो। म भर्खर 25-26 वर्षको ठिटो र अनि आली किलर स्वभावको त्यो मिस फिस हाँसिन मात्रै। ओहो, त्यो अवस्था देखेर साह्रै माया पलाएर आयो। मैले त उनको भावनासँग खेल्न खोजेको होइन। के सोचेको थिए भने यिनलाई पुती पनि चिलाएको रहेछ भने मेरो लाडोले रगड्दिन्छु, हामी दुवैको चाहना पूरा हुन्छ, के भो तनी जस्तो लगेथ्यो। तर अहिले यिनको अनुहारको रङ देखेर मेरो मनमा पनि प्रेम पलाएर आयो। अब के गरौँ? अनायासै मुखबाट लामो सुस्केर आयो। उनलाई आफूतिर ताने र उनको टाउको आफ्नो काँधमा राखेर ढाड सहलाइराखे। एकैछिनपछि मेरो मुखमा जिज्ञासु भावले हेरिन र मेरो ओठै हलुका तरिकाले चुम्बन गरिन। मलाई भित्रदेखि इमोसन जगेर आयो। लाडोमा जोस भरिएको थियो र चिक्न मन लागेको थियो। मैले उनको छातीमा आफ्नो नजर टेकाए र दाहिने हातले कुर्ता बाहिरबाटै दुध हातमा लिए। प्रत्युत्तरमा राम्रो लाग्यो। फेरि कुर्ता अझै माथि सारेर उनको ब्राको हुक खोलेर दुधलाई दुवै हातमा लिएर जिब्रोले दुधका मुन्टा चलाइदिए। उनको इमोसन बढ्दै थियो, सायद लामो सास फेर्नु साथै सुया आ गर्दै थिइन्। मलाई उनको पेन्टी खोलेर हेर्न मन लाग्यो र चुम्दै तल सर्दै गए र नाइटोमा किस गरिराखे। मैले पनि आरामले सुरुवाल खोलिदिए। आह, क्या सेता मज्जाका थाई रातो पेन्टी लगाएकी रहेछन्। त्यो देख्ने बित्तिकै मेरो लाडो त पाइन्ट च्यातेर बाहिर निस्किन्छ कि जस्तो भयो। मेरो मनै रहेन र दुवै हातले पेन्टी खोलिदिए। आह, बुक्क उठेको त्यो पुती, काला चिल्ला रुमहरू अनि त्यसको बीचमा परेको चिराबाट रातो कलिलो टिसीको टुप्पो बाहिर निक्लिएको। क्या राम्रो पुती! त्यो रातो टिसीलाई आइसक्रिम चाटे जसरी चाटिदिन मन लाग्यो। भुत्ला माथि नै दबाएर एकपटक किस गरे र जिब्रोको टुप्पोले टिसी पनि छुस छोइदिए। नीताले लामो सुस्केर हालिन्। जिब्रोले माथिबाट टिसीलाई चलाइराखे अनि पुतीको दुलोमा बुढ्यौल आस्तेले पसाए। नीतालाई अति भएछ क्यारे, चाक तल माथि उठाउन लाइन र मुखबाट मदहोसीको स्वर निकालिन। मैले अब टिसीलाई आफ्ना ओठमा राखेर चुस्दै बुढ्यौलालाई पुतीको दुलोमा रगडिराखे। म पनि अब यो सही बेला हो भन्ने ठानेर उनको शरीरमाथि लपक्क लाएर सुतेर लाडो हातमा राखेर पुतीको मुखैमा पुर्याए। नीताले देब्रे खुट्टो फटाइन् र मेरो लाडो आफ्नो हातले समातेर पुतीको दुलोमै रखिन अनि मेरो काँधमा हात राखिन। मैले पनि उनको ओठमा चुमेर आस्तेले लाडो पसाए। यस्तो लाग्दै थियो कि म आनन्दको सागरमा गहिरिँदै गइराखेको छु। त्यति बेला भाउजूले लामो सास लिइन् र उफ गरिन्। म नसामा मस्त भएर नीताको तातो पुतीमा आफ्नो लामो रन्केको लाडो लोममा लोममा छिराए। मैले मेरो स्पिड बढाइँदै गए। नीताले पनि तलबाट बरोबर साथ दिँदै थिइन् र मुखबाट पनि उहु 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 आ आ अझै अझै जस्ता शब्द निकालेर मलाई हौसला बढाउँदै थिइन्। चिक्दै जाँदा मेरा गेडाले ठोकेर होला पत पत आवाज आएको थियो भने लाडोको घर्षणले गर्दा कोच कोच आवाज पनि आइरहेको थियो। मेरो पुती फोर्देऊ बाबा, कति मजा आएको अ अ गर्दा पुरै गेडा पस्ने गरेर चिक्दै थिए। म संसार सबै भुलेको थिए। अझै जोडले छिटो छिटो गर्दै थिए। मेरो पनि लाडोको छाला च्यातिए पनि च्यातियोस् भनेर झन भित्र पसाउन खोज्दै थिए। मलाई फुसी झर्ला जस्तो हुन मन लाग्यो। मेरो त झर्न लायो नानु भन्दै थिए। मैले कन्ट्रोल गर्नै सकिन। 5-6 चोटि झन छिटो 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 पेलेको मात्रै थिए। एकैचोटि धचक्क ठेल्दा पुरै फुसी निक्ल्यो। धेरै बेरसम्म लाडो बाहिर निकाल्नै सकिन, पुरै फुसी भित्र नै झर्यो। एकपटक लास्टमा लाडो पुती भित्र हुँदै यसो तल हेर्को मेरो त जरासम्मै भित्र पसेको रहेछ। एक मिठो लामो किस गरिन, आफ्नो निधार मेरो निधारमा जोडिन र मुसुक्क हाँसिन्। म आस्तेले लाडो बाहिर झिके छेबोइमा त्यतिकै उत्तनो परेर सुते।